यो दृश्य, जुन दृश्य हजुरहरूले देखिरहनु भएको छ, यो भनेको चाहिँ अर्घाखाँची जिल्लाको नरपानीभन्दा नजिकै रहेको नर्चनाचल पर्वत वरपरको दृश्य हो। यो दृश्य अत्यन्तै मनमोहक छ, अत्यन्तै राम्रो छ। चारैतर्फ चाहिँ हरियाली छ, प्रशस्त मात्रामा जडीबुटीहरू रहेका छन्। यहाँबाट हिमाल, पहाड, तराई सम्पूर्ण देख्न सकिन्छ। सन्धिखर्क सदरमुकाम देख्न सकिन्छ, गुल्मी देख्न सकिन्छ, कपिलवस्तु, रूपन्देही पनि यो ठाउँबाट देख्न सकिन्छ।
यहाँ त पहिला त यो हाम्रो गाई नआउँदा त यस्तै थियो, भाङ्गेर यो त जङ्गलमा कोही हिँड्नै नसक्ने भयो। हामी गाई भएको ठाउँमा फेरि कोही अन्त छ घुम्नलाई। एक दिन त ट्रक खान जानुपर्छ सर। यो सिन निकाल्नु न। धान अलिक सिरेट। पाप थियो होइन ल गर गर। तर ठाउँसम्म पुऱ्याउन सक्नु लिएर जान पर्यो नि।
त्यो गाउँ चाहिँ कुन गाउँ?
त्यो पऱ्यो। यता सुरेको तल जाने। त्यो त घर पनि बाटाको त्यो ग्रुपमा कति टक्क। यहाँ घाँस फालिदिने क्या। बर्खाले त्यो हाम्रो गाईलाई चर्नलाई डिस्टर्ब भइरहेको थियो सर, एउटा त्यहाँ बसेको थियो उ त्यो घरमै। कति खाने भन न। अहिले पनि नो चान्स हो, यति बुझ्नु होला सर।
सक्नु होइन,
घटी चढ यता खुट्टो उहाँ फाल्नु।
सक्नु होइन।
चढ्नु न यार, के हिम्मत हाल्न हार्न छ सर।
चाहिँ म डिस्टर्ब नै भुलेछु कि सबै यार।
ल ल चढ, चढ्न दे कान्छा, चढ्न दे, चढ्नु न घुवाँ चाहिँ। ओ त्यता ओ बास उहाँ खुट्टा यता टेक्ने
त्यता खुट्टा हो, त्यहाँ टेक्ने हो, त्यहाँ टेक्ने।
हो, एकैछिन तर्की कान्छा है, तँलाई म हिँडाल्ने मात्र उ गर्ने होइन। ल ल।
जो नि यो मलाई होइन।
खै खै विष्णु, विष्णु खै।
हजुर कान्छा फोटो खिच्दे, सरको फोटो खिच्दे, एकैछिन देखाइदे। धेरै होइन, धेरै होइन, जो नि आइज एकैछिन घुमा सरलाई।
कति राम्रो देखियो नि।
उता घुमाउने हुन्छ। कान्छा अगाडि फोटो खिच्छ, पछाडि फोटो खिच्छ नि त। एकैछिन के, एकैछिन होइन, मान्न पऱ्यो के अरे, यसले हिँड्दा
रोकिदिनु।
यता हेर्नु न।
ल यता हेर्नु, यता हेर्नु।
जो नि ल।
भुँडी उतातिर छङ्ग नभएको अलिक माथि लगेको त पुरा त आउँथ्यो।
मोरे अझ कहाँ त्यहाँसम्म त सरहरूले सब बनाउनु भयो। यो माघसम्मलाई अब भयो।
हिउँदमा त होइन, मङ्सिरसम्म हुन्छ यो पानी।
यो पानी सर माघसम्मलाई मात्र अब।
पहिलेको धाराको त त्यति बेला त हुनु पर्ने नझरेको।
यस यहाँ यस्तो खाले हुन्छ क्या सर यो है, यो उठाएर यस्तो उठाइन्छ होइन। त्यसपछि हामीले उता गाईको गोत यसभित्र, अनि पछि हामी यसलाई यो लगाएर प्याक गरिन्छ। यसमा भट्टी हो, यो आगो बालिन्छ होइन। आगो बालेपछि यसको वाष्पीकरण गरेर यो बाफ बन्छ नि सर। यो बाफ बनेर यहाँबाट यो पाइप हुँदै यहाँबाट यहाँ पानी आउँछ सर, यहाँ चिसो पानी यताबाट, अनि यहाँबाट तातो पानी बाहिर गइरहेको छ।
हजुर हजुर।
यहाँबाट हाम्रो गोत यहाँ त्यो अर्को भाँडा कहाँ, अनि यो भाँडामा हामीले यसरी थापिन्छ सर। हो यसो गरेर यहाँ थापिन्छ सर यस्तो होइन। यो पुरा शुद्धिकरण भएर सर आउँछ यो। अरू त यसमा जडीबुटी।
यो भिडियो तपाईलाई चाहिँ कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। धन्यवाद।